अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुक केन्द्रीय समितिद्वारा आयोजित यो 136औं अन्तर्राष्ट्रिय मे दिवस, जसको जग संसारका क्रान्तिकारी मजदुरहरूको रगतबाट चाहिँ सिर्जना भएको, पसिनाबाट सिर्जना भएको, क्रान्तिकारी जुझारु आन्दोलनबाट सिर्जना भएको एउटा गौरवपूर्ण दिन हो। यो संसारका आज हामी नेपाल र संसारका मजदुरहरू, श्रमजीवी, श्रमिक, मजदुर, पेसाकर्मीहरू र मेहनतकश जनताको लागि चाहिँ परिवर्तनकामी जनताको लागि चाहिँ अत्यन्तै गौरवपूर्ण चाहिँ दिन हो। र यस समारोहका श्रद्धेय प्रमुख अतिथि एवं नेपालको कम्युनिस्ट आन्दोलनका धरोहर राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसीज्यू, यसै गरी आजका विशिष्ट अतिथि, यो आन्दोलनका संरक्षक, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनकामा ठुलो योगदान पुर्याउनु भएको नेपालको कम्युनिस्ट आन्दोलनको एउटा धरोहर प्रमुख व्यक्तित्व आदरणीय कमरेड मोहन विक्रम सिंह, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहज्यू, यसै गरी राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष कमरेड दुर्गा पौडेलज्यू, महासचिव कमरेड मनोज भट्टज्यू, यसै गरी अखिल नेपाल महिला सङ्घका केन्द्रीय अध्यक्ष कमरेड मिना पुनज्यू, यसै गरी राष्ट्रिय जनमोर्चाका केन्द्रीय कमिटीका विभिन्न पदाधिकारी कमरेडहरू र यो आजको चाहिँ यो ऐतिहासिक मे दिवसलाई मनाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका, हामीसँग सहकार्य गरिरहनुभएका भाइचारा मित्रहरू, मित्र सङ्गठनका अध्यक्ष महासचिव कमरेडहरू र उपस्थित यहाँ सम्पूर्ण कमरेडहरूलाई म अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुक केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक जुझारु क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार। र यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि सबै कमरेडहरू र यहाँ उपस्थित सबै कमरेडहरूलाई हार्दिक हार्दिक सम्मान आभार प्रकट गर्दै स्वागत गर्न चाहन्छु। जहाँसम्म आज यो ऐतिहासिक चाहिँ मे 136औं मे दिवस हामी मनाउन गइरहेका छौँ, यसको चाहिँ सन्दर्भ, यसको इतिहास, यसको गौरवको गाथा छ। यसको चाहिँ संसारका मजदुरहरूले यो दिन त्यसै प्राप्त गरेको त आज हामी 136औं मे दिवस मनाइरहेका छौँ। हामीलाई यो सरसर्ती हेर्दा सामान्य अवस्था हो कि जस्तो पनि लाग्छ, तर वास्तवमा त्यो सामान्य होइन। यसको जग, यसको पृष्ठभूमि, यसको चाहिँ आधारभूमि हेऱ्यो भने यो अत्यन्तै ऐतिहासिक, अत्यन्तै क्रान्तिकारी, अत्यन्तै परिवर्तनकामी र खास गरेर मेहनतकश श्रमिक मजदुरहरूको मुक्तिको लागि मेहनतकश श्रमजीवी मजदुर पेसाकर्मी श्रमिकहरूको चाहिँ आधारभूत उनीहरूका हक अधिकार प्राप्तिको लागि खास गरिकन 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन लगायतका सामाजिक सुरक्षाका कुराहरू र सामाजिक जीवनका कुराहरू र मर्यादित काम गर्ने चाहिँ वातावरण सिर्जना गर्ने कुरामा चाहिँ यो मे दिवसको अथवा मे आन्दोलनको ठुलो चाहिँ ऐतिहासिक महत्त्व रहेको छ। खास गरेर अझ यसको चाहिँ पूर्व पृष्ठभूमिको कुरा गर्दाखेरि यसमा यो हामीले महासङ्घको तर्फबाट प्रस्तुत भएको यो अपिल प्रकाशन भएको अपिलमा पनि यसमा केही विस्तृत कुराहरू हामीले भेटाएका तथ्य तथ्याङ्कहरू राखेका छौँ। यसलाई यद्यपि यो मे दिवस कम्युनिस्ट आन्दोलनको एउटा अङ्ग, कम्युनिस्ट मुभमेन्टको एउटा अङ्ग पनि भएको कारणले मलाई लाग्छ यहाँ उपस्थित सबै कमरेडहरूले यो मे दिवसको बारेमा, मे आन्दोलनको बारेमा, यसको जगको बारेमा, यसको पृष्ठभूमिको बारेमा, यसको इतिहासको बारेमा, यसको मर्म भावना, स्पिरिट र चाहिँ जुझारु क्रान्तिकारी चाहिँ एउटा इतिहासको बारेमा जगजाहेर छ र जानकार नै हुनुहुन्छ। तैपनि यसमा चाहिँ केही तिथि मिति र केही तथ्यगत कुराहरूलाई यसमा समेटिए र चाहिँ एउटा हामीले चाहिँ एउटा अपिल निकालेका छौँ। यसलाई कमरेडहरूले अध्ययन गर्नुहुनेछ। र जहाँसम्म यो चाहिँ यसको अझै पहिलो पृष्ठभूमिको कुरा गर्दाखेरि हाम्रो चाहिँ सर्वहारा वर्गका मुक्तिका एउटा चाहिँ महान गुरु अथवा चाहिँ कार्ल मार्क्स अथवा मार्क्सवादका सर्जक कार्ल मार्क्स र उहाँका सहयात्री एङ्गल्सको चाहिँ पहलमा जुन कम्युनिस्ट घोषणापत्र 1848मा घोषणा भयो र त्यो कम्युनिस्ट घोषणापत्रले चाहिँ के छ भन्दाखेरि श्रमजीवी मजदुरहरूको विषयमा, श्रमिकहरूको विषयमा।
काम गर्ने चाहिँ मेहनतकश जनताको विषयमा, उनीहरूको हकको विषयमा, उनको अधिकारको विषयमा, उनीहरूलाई सङ्गठित गर्ने विषयमा त्यस चाहिँ घोषणापत्रले चाहिँ जुन एउटा मार्गदर्शन गर्यो, एउटा चाहिँ एक प्रकारको चाहिँ दिशानिर्देश गर्यो र त्यही मार्गदर्शन त्यही कम्युनिस्ट घोषणापत्रमा उल्लेख भएका आधारहरू, मार्गदर्शनहरू, सिद्धान्त, नीति, त्यसका आधारमा चाहिँ के छ भन्दा संसारभरि 18औं शताब्दीमा, यद्यपि चाहिँ 16औं शताब्दीमा पनि खास गरेर युरोप र अमेरिका विकसित राष्ट्रहरू जहाँ चाहिँ एउटा सामन्तवादको अन्त्यपछि एउटा पुँजीवादको चाहिँ उदय भएका देशहरू, पुँजीवादको विकास भएका देशहरू, औद्योगिकरण भएका कल कारखाना खुलेका, औद्योगिक मजदुरहरू सिर्जना भएका मुलुकहरूमा चाहिँ 16औं शताब्दीदेखि पनि मजदुरहरू सङ्गठित हुने, आफ्ना हक अधिकारको बारेमा, आफ्ना राइट्सको बारेमा, आफ्नो चाहिँ सामाजिक सुरक्षाको बारेमा, आफूले पाउने सुविधाको बारेमा वा चाहिँ पुँजीपति वर्गको बिच र चाहिँ मजदुर र पुँजीपति वर्गको बिचको अन्तर सङ्घर्ष विभिन्न ढङ्गले चाहिँ कहिले लुडो आन्दोलनको रूपमा, कहिले मेसिन फुटाउ आन्दोलनको रूपमा, कहिले कारखाना घेराउ आन्दोलनको रूपमा, कहिले चाहिँ खेतीपाती अथवा चाहिँ विभिन्न प्रकारको काम चाहिँ बन्द गर्ने रूपमा चाहिँ त्यो आन्दोलनहरू अगाडि बढेका थिए। त्यो क्रमबद्ध ढङ्गले जाँदै गर्दा खास गरेर कार्ल मार्क्स र एङ्गल्सले जुन कम्युनिस्ट घोषणापत्र जारी गर्नुभयो 1848मा, त्यो घोषणापत्र र त्यसको मुभमेन्टको आधारमा, त्यसको चाहिँ प्रचारात्मक एउटा चाहिँ अभियानको आधारमा त्यसबाट जुन शक्ति, ऊर्जा र चाहिँ जुन एउटा फोर्स पैदा भयो अथवा चेतनाको चाहिँ ज्योति फैलिँदै गयो, मजदुरहरूले त्यो कुराहरू बुझ्दै गए, राष्ट्रिय पुँजीपतिहरूले पनि त्यो कुराहरू केही हदसम्म बुझ्दै गए र खास गरेर संसारमा चाहिँ तपाईँको चाहिँ मजदुरहरू केही हदसम्म विकसित राष्ट्रमा, औद्योगिकरण भएका राष्ट्रमा मजदुरहरू चाहिँ सङ्गठित हुन थाले र क्रमबद्ध तरिकाले त्यसको चाहिँ विकास हुँदै जाँदै गर्दाखेरि जो पेरिस कम्युनको कुराहरूदेखि लगायत सबै मुभमेन्टको चाहिँ योगफल जो एउटा चाहिँ जो त्यो सबैको चाहिँ एउटा योगफलमा खास गरेर 1886 मे 1मा अमेरिकाको सिकागो सहरमा त्यहाँका मजदुरहरू सङ्गठित भएर आफ्नो चाहिँ अधिकार प्राप्तिको लागि, आफ्नो कानुनी राइट्स प्राप्तिको लागि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन लगायत व्यक्तिगत सामाजिक सुरक्षाका कुराहरू, मजदुरको वेलफेयरका कुराहरू र मानव कल्याणका चाहिँ कुराहरू विषयहरूलाई लिएर त्यो आन्दोलन चर्कियो। मे 1मा घोषणा भएको आन्दोलन र चाहिँ मे 4मा जाँदा एउटा चाहिँ एकदमै ठुलो मुठभेड भयो, शासकले दबाए, त्यो चाहिँ अमेरिकाको शासन व्यवस्थाले एउटा क्रूर एउटा चाहिँ दमन गर्यो। दमनका बीच पनि ठुलो जुझारू क्रान्तिकारी आन्दोलन अगाडि बढ्यो, रोकिएन र मे 4 को चाहिँ राति कत्ल्याम हुने गरी चाहिँ हजारौँ मान्छे, हजारौँ मजदुरहरू घायल हुनुभयो र हजारौँ चाहिँ अशक्त हुनुभयो र 9 जना त्यो मजदुर नेताहरू त्यहाँ चाहिँ मतलब अन the spot त्यहाँ चाहिँ उहाँहरूले वीर गति प्राप्त गर्नुभयो अथवा शासकहरूले मार्ने काम गरे र चाहिँ त्यसपछि पनि आन्दोलन रोकिएन, झन बढ्दै गयो र त्यसपछि त्यही आन्दोलन, त्यही क्रान्तिकारी सङ्घर्षको चाहिँ उसमा चाहिँ बलमा त्यति बेलाको तात्कालीन अमेरिकन शासन व्यवस्थाले मजदुरको आन्दोलनका नेताहरूसँग चाहिँ हजारौँ जेल पनि पर्नुभएको थियो, जो बाहिर हुनुहुन्थ्यो त्यो सम्झौता भयो र चाहिँ सरकार पछि हट्यो र केही चाहिँ त्यो जुन प्रारम्भिक र महत्त्वपूर्ण मागहरू थिए ती केही मागहरू सम्बोधन भए। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन लगायत केही चाहिँ सोसियल सेक्युरिटीका कुराहरू, केही चाहिँ सुरक्षाका कुराहरू, मजदुरको चाहिँ एउटा काम गर्ने वातावरण सिर्जना गर्ने कुरा र उद्योगका कल कारखानामा एउटा मैत्रीपूर्ण एउटा वातावरण सिर्जना गर्ने कुराहरू चाहिँ त्यो आन्दोलनले स्थापित गर्यो र त्यसको जगमा फेरि मजदुर आन्दोलनहरू संसारभरि सङ्गठित हुँदै गए र पछिल्लो चरणमा त्यसै त्यो क्रम बढ्दै जाँदा 1898मा स्वयं कमरेड चाहिँ एङ्गल्सको नेतृत्वमा द्वितीय अन्तर्राष्ट्रिय समाजवादीहरूको सम्मेलन भयो र त्यो सम्मेलनले एउटा ग्रेट बहस गरेर मे आन्दोलनको जग, त्यसको ऊर्जा, त्यसको क्रान्तिकारी स्पिड, त्यसले गरेको परिवर्तन, त्यसले स्थापित गरेको मुद्दालाई सम्बोधन गर्ने गरी मे दिवस, मे 1लाई, मे 1को आन्दोलनलाई सम्मान गर्नको लागि संसारभरि मे 1लाई मजदुरहरूले एउटा प्रत्येकको दिनमा, विजय प्राप्तिको दिनमा एउटा गौरवको दिनको रूपमा चाहिँ संसारभरि यसलाई मनाउनुपर्छ। खास गरिकन समाजवादी विचारधारा राख्ने प्रगतिशील र कम्युनिस्ट मुभमेन्टसँग गाँसिएका आम सर्वहारा श्रमिक मजदुरहरूले संसारभरि चाहिँ के छ भने यो दिवसलाई अब 1890 देखि चाहिँ संसारभरि चाहिँ मे 1 को दिन चाहिँ ऐतिहासिक मे दिवसको रूपमा चाहिँ भव्य रूपमा मनाउने एउटा चाहिँ त्यसले डिक्लेरेसन गर्यो, घोषणा गर्यो र त्यही इतिहास र त्यही घोषणाको चाहिँ सिलसिला त्यसैको मार्गदर्शन अनुसार आज संसारभरि 1890 देखि लगातार चाहिँ के छ भने यो मे दिवसका कार्यक्रमहरू विभिन्न ढङ्गले चाहिँ मनाउँदै यसको चाहिँ निरन्तरता, यसको क्रान्तिकारी स्पिरिट, यसको चाहिँ गौरवशाली चाहिँ इतिहासलाई चाहिँ यसको त्यो क्रान्तिकारी चाहिँ झन्डालाई एउटा चाहिँ उँचो राख्दै यसको सम्मान गर्दै आज पनि आज 21औं शताब्दीको आजको दिन आज चाहिँ सन् 2025 को मे 1 तारिक अथवा हाम्रो विक्रम सम्वत 2082 आज वैशाख 18 गते दिन नेपालभरि र संसारभरि चाहिँ के छ भने आज मे दिवस मनाइराखिएको छ। मजदुरहरूको चाहिँ लाई आफ्नो आन्दोलनलाई अगाडि बढाइरहेका छन्। यद्यपि आज संसारका मजदुरहरूको अवस्था हेर्ने हो भने र नेपाल जस्ता अर्धविकसित र अथवा चाहिँ विकासोन्मुख राष्ट्रहरूको मजदुरहरूको अवस्था झन् गिर्दो अवस्थामा गएको छ। उनीहरूको जीवन यापनको अवस्था झन् कमजोर भएको गएको छ। उद्योग कल कारखानाहरू कम हुँदै गएका छन्। नेपालको सन्दर्भमा त निजीकरणको चाहिँ एउटा चाहिँ 100% निजीकरणको चाहिँ जुन खुला उदारीकरणको बहुदलीय व्यवस्था स्थापना पछि खास गरेर 2048 सालपछि जुन चाहिँ राष्ट्रले गलत नीति चाहिँ एउटा खुला अर्थतन्त्र, खुला उदारीकरणको नीति ल्याएर यहाँका उद्योग धन्दा, कल कारखाना सम्पूर्ण राष्ट्रिय उद्योगहरू प्राय जिरो अवस्थामा चाहिँ गएको अवस्था छ। यसले गर्दा आज देशमा रोजगारीको सम्भावना छैन, उद्योग चाहिँ मजदुरहरू वा काम गर्ने वातावरण सिर्जना छैन, देशको जनशक्ति बाहिर चाहिँ एउटा चाहिँ प्लान भएको अवस्था, प्लान भइरहेको अवस्था छ। प्रवासमा, विदेशमा 3D difficulty, danger, death जस्ता चाहिँ जोखिमहरू चाहिँ वहन गरेर अरबियन कन्ट्रीहरू वा चाहिँ विभिन्न चाहिँ जोखिम मोल्ने ठाउँहरूमा गएर चाहिँ आज काम गर्न नेपाली युवाहरू बाध्य हुने एउटा स्थिति सिर्जना भएको छ। त्यो भनेको के हो भने मुलुकले, राष्ट्रले राष्ट्रिय उद्योगको नीति, राष्ट्रिय उत्पादनको नीति, राष्ट्रिय एउटा आत्मनिर्भर अर्थतन्त्रको नीतिलाई बाहिर राखेर दलाल अर्थतन्त्र, दलाल पुँजीवादी व्यवस्थाको चाहिँ नीति, एउटा खुला अर्थतन्त्र, खुला उदारीकरणको चाहिँ नीति, शिक्षा, स्वास्थ्य, उद्योग, कृषि सबैमा यो प्रकारको नीति लागू गरेको हुनाले नेपाल लगायत यस्तै नीति अवलम्बन गर्ने राष्ट्रहरूमा आज मजदुरहरूको अवस्था, श्रमिकहरूको अवस्था झन् पहिला आजभन्दा 50 वर्षभन्दा अहिले झन् गिर्दो अवस्थामा गइरहेको अवस्था छ। त्यस कारणले चाहिँ संसारमा पनि फेरि के छ भने पछि 1948-50 देखि ध्रुवीकरण भएर एउटा पुँजीवादीहरूले एउटा मजदुर मुभमेन्टलाई एउटा फुटाउने काम गरे र त्यसको बावजुद पनि समाजवादीहरूले विश्व ट्रेड युनियन महासङ्घको रूपमा, WFTU को रूपमा चाहिँ त्यो समाजवादी वैचारिक ढङ्गले समाजवादी विचारधारा राख्ने चाहिँ श्रमिक मजदुरहरूले आज विश्व स्तरमा विश्व ट्रेड युनियन महासङ्घको नेतृत्वमा चाहिँ आफ्नो मुभमेन्टलाई मजदुरहरूको चाहिँ हक अधिकार सङ्घर्ष, बहुराष्ट्रिय कम्पनीका विरुद्धको सङ्घर्ष, दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष, साम्राज्यवादका विरुद्धको सङ्घर्ष, विस्तारवादका विरुद्धको सङ्घर्ष र मूल रूपमा बहुराष्ट्रिय कम्पनीका चाहिँ वित्तीय एजेन्सीहरू विश्व ब्याङ्क, ADB, WTO लगायत अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका यस्ता प्रकारका जुन साम्राज्यवादी एजेन्सीहरू छन् तिनीहरूका नीति, तिनीहरूका आर्थिक, सामाजिक र उत्पादनसँग सम्बन्धित चाहिँ नीतिहरूका विरुद्धमा WFTO लगायत यसरी वैचारिक ढङ्गले हामी जस्तै हाम्रो सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ जस्तै अन्टुकले चाहिँ के छ भने ती साम्राज्यवादका विरुद्धमा, दलाल पुँजीवादका विरुद्धमा, बहुराष्ट्रिय कम्पनीका नीति र कार्यक्रमहरूका विरुद्धमा चाहिँ सैद्धान्तिक ढङ्गले एउटा चाहिँ वैचारिक ढङ्गले र कार्यक्रमिक ढङ्गले, एजेन्डागत ढङ्गले विरोध गर्दै आएको छ। किन विरोध सङ्घर्ष गर्दै आएको छ, किन त्यो गर्न जरुरी परेको छ भने तिनीहरूको चाहिँ मूल नीति राष्ट्रिय चाहिँ एउटा स्वतन्त्रता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय उद्योग कल कारखानाको विकास र मूल रूपमा राष्ट्रिय चाहिँ आत्मस्वाभिमानको चाहिँ विरुद्धमा एउटा के छ भने त्यसलाई कब्जा गर्ने तरिकाले आएको कारणले आज विश्वव्यापी रूपमा साम्राज्यवादको विरोध भएको छ, अमेरिकन साम्राज्यवादको विरोध भएको छ। त्यसको विरोध हुनको कारण के हो भने साम्राज्यवादले मूल रूपमा श्रमिक र शोषित पीडित जनतालाई अझ बढी हस्तक्षेप गर्ने, शोषित पीडित राष्ट्र, कम विकसित राष्ट्रहरूलाई आफ्ना नीतिहरूले चङ्गुलमा पारेर, घेराबन्दीमा पारेर एमसीसी, एसपीपी, आइपिएस जस्ता यस्तै प्रकारका चाहिँ रणनीतिहरू अपनाएर राष्ट्रिय स्रोतलाई कब्जा गर्ने, त्यस प्रकारको घेराबन्दी गर्ने काम गरेको कारणले आज संसारको मजदुर आन्दोलन, खास गरेर प्रगतिशील मजदुर आन्दोलन, समाजवादी विचारधारा राख्ने मजदुर आन्दोलन र हामी जस्ता चाहिँ खास गरेर चाहिँ के छ भने मार्क्सवाद, लेनिनवाद र मार्क्सवादी विचारधाराको जगमा ती सबै प्रकारका चाहिँ जुन शोषण, दमन, साम्राज्यवादी हस्तक्षेप छ त्यसका विरुद्धको सङ्घर्षमा अगाडि सङ्घर्षलाई बढाउनुपर्छ भन्ने चेतका साथ यो मुभमेन्टलाई अगाडि बढिरहेको छ। र हामी नेपालमा पनि सबै प्रकारका चाहिँ सार सङ्घवादीहरू, अवसरवादीहरू, सम्झौता परस्तहरू, लोकप्रियतावादीहरू र सबै प्रकारका जुन अवसरवादी, खास गरेर चाहिँ अवसरको पछाडि वा चाहिँ नाफाको पछाडि वा एउटा चाहिँ समन्वयवादी चाहिँ भूमिका खेलिरहेका जुन ट्रेड युनियन वा मजदुर सङ्गठनहरू छन् तिनीहरूसँग हाम्रो वैचारिक मतभेद छ, हाम्रो चाहिँ कार्यक्रमिक कार्यदिशामा मतभेद छ। किनभने हामी चाहिँ निशर्त र चाहिँ के छ भने सम्झौताहीन तरिकाले साम्राज्यवाद र चाहिँ त्यसका चाहिँ विभिन्न रणनीतिहरूका विरुद्धको सङ्घर्ष र त्यस्तै दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष र विस्तारवादी चाहिँ एजेन्सीहरूका चाहिँ विरुद्धको सङ्घर्षमा हामीले निर्मम र वैचारिक ढङ्गले चाहिँ स्पष्ट दृष्टिकोण राख्दै हामीले नेपालको एउटा चाहिँ मजदुर आन्दोलनलाई पनि एउटा क्रान्तिकारी धारको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि लैजाने कोसिस गरिरहेका छौँ। त्यस कारणले यो चाहिँ पृष्ठभूमिमा आजको चाहिँ के छ भने नेपालको चाहिँ स्थितिमा हेर्दाखेरि भर्खरै यहाँबाट जगजाहेरै छ कि विगतमा पनि चाहिँ नेपालका श्रमिकहरू, पेसाकर्मीहरू, मजदुरहरू खास गरेर अनौपचारिक क्षेत्रमा, उद्योग क्षेत्रमा त मैले भनिसकेँ जिरो नै भइसक्यो। अहिले चाहिँ त्यहाँ श्रमिकहरूको चाहिँ अवस्था छैन, मजदुरको अवस्था छैन, किनभने त्यहाँ चाहिँ के राष्ट्रिय उद्योगै छैन। त्यहाँ चाहिँ अहिले व्यापार केन्द्रको रूपमा मुलुकलाई एउटा व्यापारिक केन्द्रको रूपमा बहुराष्ट्रिय कम्पनीका माल, सामग्री, वस्तु र सेवा बेच्ने केन्द्रको रूपमा राष्ट्रले चाहिँ नीति अवलम्बन गरेको कारणले उद्योग धन्दाहरू धराशय छन्, रोजगारी सिर्जना भएको छैन। त्यस कारणले अनौपचारिक क्षेत्रको मजदुरहरूको कहाली लाग्दो अवस्था छ। जहाँसम्म औपचारिक क्षेत्र व्हाइट कलर जब होल्डरहरू वा पेसाकर्मीहरू, श्रमिक पेसाकर्मीहरू, निजामती, ब्याङ्क, वित्तीय, शिक्षक लगायतका अरू चाहिँ अर्ध सरकारी क्षेत्रका चाहिँ पेसाकर्मीहरूको पनि आज चाहिँ के छ भने सामाजिक जीवन एउटा श्रमिक जीवन मर्यादित छैन। अहिले विगतमा पनि हामीले धेरै अपमानहरू भोग्दै आएका छौँ, चाहे त्यो कर्मचारी आन्दोलन होस्, चाहे ती अरू आन्दोलन हुन्। अहिले तत्कालै यही अहिले मात्रै एक महिनासम्म लगातार चाहिँ नेपाली शिक्षकहरूले नेपालको शिक्षा सुधारको लागि, शैक्षिक पेसाकर्मीहरूको सामान्य हक अधिकार प्राप्तिको लागि चाहिँ आन्दोलन गर्नुभयो। त्यसमा चाहिँ ठुलो एउटा सङ्घर्ष भयो। लाखौँ शिक्षकहरू काठमाडौँमा आएर महिनौ दिनसम्म चाहिँ सडकमा एउटा आन्दोलन गर्न बाध्य भयो र विद्यालयहरू बन्द छन्, बल्ल आजबाट खुल्छन् होला। यो प्रकारको लोकतन्त्र हामीले जुन ल्यायौँ, गणतन्त्र स्थापना गऱ्यौँ, हाम्रै चाहिँ हामी पनि सक्रिय ढङ्गले त्यसमा लागेर गरेको कुरा हो। आज शासकको त्यही बिचबाट गएका शासकहरूको चरित्र प्रवृत्ति चाहिँ मतलब के छ भने बदलिएर लेनिनले, महान लेनिनले भन्नुभएको छ कि कुनै पनि पुँजीवादी राष्ट्रका पुँजीवादी सरकारका मन्त्रीहरू तिनी कहिले पनि श्रमिकका हुन सक्दैनन्, कहिले पनि मजदुरका हुन सक्दैनन्, तिनी मूलत बहुराष्ट्रिय कम्पनीका एजेन्ट नै हुन्छन् भनेर लेनिनले भन्नुभएको थियो। त्यो वास्तवमा आज साबित पनि भएर गएको छ। आज हाम्रै बिचबाट, हाम्रै आन्दोलनको जगबाट चाहिँ गएका शासकहरूले निर्मम ढङ्गले कायरतापूर्ण तरिकाले चाहिँ आज के छ भने एउटा पेसाकर्मीहरूलाई, श्रमिकहरूलाई, मजदुरहरूलाई दबाउने काम, हेप्ने काम भएको छ। यसको हामीले घोर भर्सना गर्छौँ। त्यही पनि ढिलो भए पनि आज राति एउटा केही चाहिँ हिजो एउटा केही सामान्य सम्झौता भएको।
छ। त्यो सम्झौतालाई अक्षरशः कार्यान्वयन होस् भन्ने पनि हामी चाहिँ यहीँबाट पनि यही मे दिवसको चाहिँ आजको अवसरमा पनि त्यो माग पनि गर्न चाहन्छौँ। र त्यस कारणले मैले अब धेरै कुराहरू नराखिकन अहिले जुन 136 वर्ष पहिले जुन चाहिँ अमेरिका र युरोपका मजदुरहरूले जे परिकल्पना गरेर सङ्घर्ष गर्नुभएको थियो, आज 136 वर्ष पछि आउँदा पनि ओभरअल अधिकांश चाहिँ राष्ट्रका मजदुरहरूको अवस्था उस्तै छ। खास गुणात्मक परिवर्तन भएको छैन, जीवनमा गुणात्मक परिवर्तन भएको छैन, सामाजिक अवस्थामा गुणात्मक परिवर्तन भएको छैन। त्यस कारणले अझ पनि के छ भने यस्ता मजदुर आन्दोलनलाई र सैद्धान्तिक दृष्टिकोणले, वैचारिक दृष्टिकोणले र एउटा सङ्गठनात्मक पद्धतिमा पनि एउटा स्पिड र क्रान्तिकारी ऊर्जाका साथ यी आन्दोलनलाई अझै बढाउनुपर्छ। तब मात्र चाहिँ हाम्रा ती समस्याहरूलाई हामीले चाहिँ समाधान गर्ने, अधिकार प्राप्तिका थप अधिकारहरू प्राप्ति गर्न हामी सक्नेछौँ। र त्यस कारणले चाहिँ नेपालको सन्दर्भमा यो चाहिँ जबरजस्ती चाहिँ ल्याएको एउटा सङ्घीय प्रणाली जो थ्री टायर्स दुनियाँमा कोही पनि छैन, थ्री टायर्सको सङ्घीय प्रणाली लादेर आज मुलुक आर्थिक हिसाबले जर्जर भएको छ, टाप पल्टिने अवस्थामा गएको छ। शासकहरूले डकुमेन्टहरू तथ्याङ्क लुकाइरहेका छन्। राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका खास तथ्याङ्कहरू आज चाहिँ श्वेत तथ्याङ्क आउँछ भन्ने विश्वास गर्न सकिँदैन। त्यस कारणले चाहिँ के छ भने यो सङ्घीय प्रणाली मुलुकको लागि घातक छ। त्यस कारणले यो गणतन्त्रको रक्षाको लागि, यस्तो संस्थागत विकासको लागि र नेपाली श्रमिक र उद्योगहरूको चाहिँ एउटा प्रवर्धन विकासको लागि पनि यो सङ्घीय प्रणाली खारेज हुनुपर्छ र विकेन्द्रीकरणमा आधारित वा चाहिँ स्थानीय जुन तह छ त्यसलाई चाहिँ समृद्ध बनाउने, अधिकार सम्पन्न गराउने, उत्तरदायी सम्पन्न बनाउने र साधन स्रोत सम्पन्न बनाएर अरू चाहिँ संरचनाहरू चाहिँ खारेज गरेर चाहिँ जानुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसबाट नै लोकतन्त्र र गणतन्त्रको पनि बाट प्राप्त अधिकारहरू पनि सुरक्षित हुनेछन् र मूलत राष्ट्र चाहिँ जोगिनेछ र राष्ट्र जोगियो भने उद्योग र मजदुरहरूको अवस्था पनि जोगिन सक्छ भन्ने हाम्रो धारणा छ। यति कुराहरू राख्दै म चाहिँ फेरि पुनः यो मे दिवसको चाहिँ गौरव पूर्ण इतिहासलाई पुनः स्मरण गर्दै यो इतिहास रच्ने हाम्रा चाहिँ सर्जक वीर शहीदहरूप्रति उच्च सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद।